विधि बस्दैन, परिपाटी बस्दैन, अनि त्यहाँ अध्यक्षको बोलबाला चल्छ, कर्मचारीको बोलबाला चल्छ, मनमा जे लाग्यो त्यही गर्छ। अनि त्यहाँ चाहिँ के भने यो कुरोहरू पढ्नु पर्यो, त्यस अनुसार हाम्रो विनियम बनाउनु पर्यो। अब विनियम संशोधन गर्ने बेला आएको छ, किनभने पहिलो कुरा त्यो यहाँलाई निवेदन के भने ऐन नियमका आधारमा हामीले विनियम बनाउने हो। अब ऐन चेन्ज भइसक्यो, अनि प्राधिकरणले अर्को निर्देशन दिइसक्यो सहकारी विभागबाट, अनि राष्ट्र ब्याङ्कले अर्को दिइसक्यो भने हाम्रो विनियम त्यो अनुकूल छ कि छैन, पहिलो कुरो सञ्चालकज्यूहरूले त्यो चाहिँ हेर्नु पर्यो। अब त्यो कुरा के छ त भन्दा पहिला यो दुईटा कुरा यहाँहरूलाई आवश्यक पर्दैन। अब पहिलो तल्लो तर्फ छ, राष्ट्र ब्याङ्क र सहकारी चाहिँ नियमन प्राधिकरणले के भनेको छ भने 25 करोडभन्दा बढीको चाहिँ लेखा परीक्षण भयो, बचत भएकोलाई हामीले के भनेको छ, ठुलो कारोबार गर्ने भनेर उनले चाहिँ एउटा चाहिँ तय गरेको छ 25 करोडभन्दा। अब यहाँ धेरै नहुनु होला, केही संस्थाहरू हुनु होला होइन, पहिला हामी ठुलो कि सानो त्यो अनुसार बचत गर्ने लिमिट पनि फरक पर्छ होइन, त्यो अनुसार बाह्य कर्जा लिने पनि लिमिट फरक पर्छ। पहिला कुरा त्यतातिर बुझ्नु पर्यो, पहिला हामीले यहाँतिर होइन, अर्कोतिर जाउँ त। अब सञ्चालक सङ्ख्या हामी अब 11 जना भयो, 13 जना भयो भने त्यसलाई के बनाउनु पर्यो, 9 जनामा सीमित गर्नु पर्यो। गरिएन भने के हुन्छ, भोलि तपाईँको दर्ता खारेजी हुनसक्छ, तपाईँको साधारण सभाले जुन गर्यो त्यसलाई मान्यता नदिन सक्छ है। त्यस कारणले गर्दाखेरि 5 देखि 9 जनासम्म, कम्तीमा 5 जना, बढीमा 9 जना सञ्चालक चाहिँ हुने व्यवस्था गर्नु पर्यो। कतिजना बढीमा कति हुन सक्ने रहेछ, 9 जना, 9 जना है। फेरि 9 जना यहाँ सुन्ने, त्यहाँ गएर 11, अब साधारण सभा हुँदैछ, कसैको चुनावी साधारण सभा होला, फेरि 11 बनाइदिनु होला, विचार गर्नुहोस्। त्यो भयो भने तपाईँहरू फस्यो, भएर बस्छ, ढुङ्गा जस्तो भएर, मूर्ति जस्तो भएर बोल्दै बोल्दैन, चुप्प लागेर बस्छ, अनि त्यो मन परी भएको छ सञ्चालक चाहिँ।
कथा भन्छु छोटकरीमा। एक दिन म घर बसिरहेको थिएँ, बुढा र बुढी घरका कुरा काट्नु आफ्ना कुरा गर्ने। बुढा र बुढी खाटा चुनिया बसेका थियौँ। फुर्र फुर्र दिदी बहिनीहरूले राम्रा राम्रा लुगा लगाएर राख्ने लुगा के हो, राख्ने लुगा लाएर टलक्क टल्किएर सबै नयाँ जुत्ता पड्काउँदै हेर्दै हिँड्दै गरेको मेरो दुलहीले हेर्नुहोस् त छोरी बाई कहाँ हिँडेका, हाम्रो चलनमा त्यही थियो। तपाईँहरूको पाला त बाबा बाबा होइन के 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 भन्ने गर्छ, मैले जान्दिनँ, हाम्रो चलनमा छैन। फलानाको बुवा हाम्रो पाला त्यो थियो, अहिले बाबा बाबा के के भन्छ सुन्छु मैले, सुनेको हो र घर आएको हो घर मुखमा हुन। अनि बुढी बाउले त्यो भनिसकेपछि हेर्नुहोस् त हेर्नुहोस् त यी छोरी दिदी बहिनी कहाँ हिँडेका हुन् गएर सोधिदिनुहोस् न भनेर मलाई भनेपछि यसो विचार गरेँ, हो बुढी माउ भनिहाल्यो, गएर सोध्न गएँ, ए नानी ए छोरी कहाँ हिँडेको? ए हामी त यज्ञमा हिँडेका हौँ, प्रवचनमा हिँडेका हौँ, धेरै मिठा मिठा कुराहरू सुन्न हिँडेका हौँ, ज्ञान गुण सुन्न हिँडेका हौँ, हामीले केही जान्न हिँडेका हौँ भनेर भने ए ल राम्रो आएँ फर्केर, ए त्यहाँ त यज्ञ रहेछ खालि गएर कानले सुनिदिनुहोस् त मजाको भन्नु पऱ्यो। हामीले पुरुष पर्दा आएको नि हामी त उस्तै मौका परे माया गर्ने दुलैलाई कहिले हो भने पुरुषले तिमीहरूले प्र्याक्टिसमा छ छैन, मैले मेरै कुरा गर्छु। भर्खर बिहा गरेर लिएर आउँ, 2 वर्ष वर्ष खाना माया गरिनँ, छोराछोरी जन्मिए दुईटा, त्यहाँ दुईटा जन्मिएपछि त 5-7 वर्ष गइहाल्यो। म जस्तो रिस बेला म जस्तो सातुरीले बुझ्ने भयो नि। त्यहाँबाट लास्टमा अब यो उमेरमा आएर त्यही बुढी भाइ अनेर मनै जाँदैन कि अरूले हेर्दैन। त्यसकारण छोरीहरूले दुलैहरूले माया पाउने भनेको कि पहिला कि लास्टमा हो। कोही बेला त एकदम अड्कल गरेर बस्नुपर्छ, त्यसले पालामा छैन। त्यसकारण अब ती बुढी बाउले चाहिँ भनेको हुनाले अनि अब मलाई जान दिनुहोस् न भनेर भने हुन्छ त जाऊ त, जान त जाऊ, त्यहाँ गएर गुरुजीले प्रवचन गर्नुहुन्छ, 20-25वटा 30वटा राम्रा गुणगानका कुरा गर्नुहुन्छ। हाम्रो शाखा प्रमुखजी शिव साहबले त्यही कुरा गर्नुभयो नि त। ती मध्येमा मलाई दुईटा कुरा ल्याएर सुनाएछ है त, 10-20वटा कुरा होला ज्ञान गुणका प्रवचनमा राम्रा कुरा आउलान्, मलाई दुईटा कुरा ल्याइदिएछ है त, दुईटा होइन म सबै ल्याइदिन्छु, मलाई जान दिनुहोस् भनेको हुनाले पठाएँ। साँझको आउने बेला भयो, बुढा र बुढी अब छोराछोरीसँग बस्ने कुरो भएन अब अलिकति ककरा चिनाउनु नि गर्नु भएको छ, बुढाबुढीको दुःख पाउने दिन आएको छ, जसले पढायो नि पढाएका बस्न रहन्छ नि, नबसेपछि बुढाबुढी दुःख पाउने दिन आयो। मै बुढोले पकाएर खानासाना पकाएर राखेर बुढा र बुढीमा पाए आइया भने के के भयो, बुढाबुढी भएपछि त बुढो टटको घेर घेर गर्छ नि त, अब हामी पनि घेर घेर हुनु पऱ्यो। दुःख ए ल बस बस मैले खाना बनाएको छु, आएर दुइटा गएर खाना खान, अनि मलाई प्रवचनका कुरा दुई चारवटा सुनाए त भनेर भने। हुन्छ भनेर भन्नु त भने, खानासाना खाइयो बसियो, ल भन त भनेर सोधेँ। त्यहाँ मसुक्क यता फर्केर हाँसी उता फर्केर हाँसी, ए के गरेको, मलाई त्यो बुन्नाका कुरा दुईटा सुनाउन, सबै त सुन्नु पर्दैन। ए साइली आएथी सोधपुछ गरेको, छोराछोरी सन्चै छन् अरे, हजुरबाहरू पनि ट्वाकै देखियो, फल्नु पनि देखियो, जय त भनेको थिएँ, थपडी मारेको मैले पनि जान्दिनँ। मलाई डर लाग्यो, म किन बोल्ने। भोलि बिहान गएर अहिले सबैले घरको काम छोडेर यी छोरीहरू आउनु भएको छ, म जस्ता वृद्ध मेरा मित्रहरू साथीहरू पनि आउनु भएको छ, छोराहरू पनि आउनु भएको छ। यो आम प्रशिक्षण बच्चा बोकेर काखामा बच्चा रुवा छ, कोदालो लिएर मकै खनेर मम्मी मम्मी गएर जान्न भन्छ बच्चाले, आमाले बक्न छोरा मैले त्यति टाइम भएको छैन भनेर लिएर आएको बचतको पैसा सङ्कलन गरेको पैसा त यहाँ खाएर आएको कि होइन? मसित आउनु पर्दैन, अरूसित ढल्ला आउनु छोरा आऊ फेरि आमा नमस्कार। अब यसो हेर्दाखेरि यो समूह हो, हेर्नुहोस् है सर, हाम्रो 2 लाख रुपियाँ पैसा चाहिएको हुनाले उहाँले अध्यक्षजीलाई भन्नुहुन्छ मलाई 2 लाख रुपियाँ चाहियो भन्दाखेरि अध्यक्षले फेरि यो तिनजनालाई सोध्नु पर्यो, हो समूहमा त्यही हो सल्लाह, त्यही हो भन्दाखेरि हे यिनले चित्राले पैसा माग्दा हे यिनले के गर्छन्, यिनले हे यो गोरीले पनि त्यही गर्ने, यो गोरीले पनि ए बाबा पत्ता लगाएँ मैले के गरेको होला भन्दाखेरि चित्रा त ठिकै थिए, त्यसको दुलाले केही काम पनि गर्दैन, रौसी मात्रै खान्छ, अनि जिन्दाबाद मुर्दाबाद भन्छ, घरमा खर्च केही छैन, 2 लाख रुपियाँ माग्ने भनेर यिनीहरूले टाढा हेरेका छन् त। फेरि यिनलाई के थाहा छ भने हे यो यसमा राखेको पैसा हामी सबैको पैसा हो, यसले खायो भने हामी फसिन्छ कि भनेर हो नि, कि कसो पनि बिराए तपाईँहरूलाई गाली दिएको हो, मैले यसलाई ऋण मात्रै गरेको है। अनि यिनीहरूले चाहिँ यसरी हेरेका रहेछन्, त्यहाँ यो चित्रा कम छैन, त्यो पनि पैसा मागेको छु, साना किसानको पैसा मागेको छु, करोडपति भनेर यसले फर्काएपछि अनि यी दुईटाले यसले र उनीहरू दुईटाले आँखा जुदाउँछन्। अनि के भन्छन् यिनले, तिम्रो नाम के हो? आहा बोमा खड्का। उहाँले के भन्छन् उनलाई, गोरीलाई, उसले भने अघि यताउति हेर्ने, अहिले सानो हाम्रो होइन के रे, सानो किसानको पैसा हो के रे भनेर आफ्नो आँखा टाढा। अब सानो किसानको भनेपछि आफ्नो पैसा बचत गरेको, सेयर बचत गरेको आफूलाई थाहा छैन, होसै उड्दो रहेछ। उडेर अनि दियो भनेर यिनलाई दियो। अब यिनले चाहिँ अनि त्यो कागजमा के लेखिएको छ, हे भगवान् यो मैले लिएर आएको छु सर, ए कसले पढिएको छ ऋण माग पत्र पढिएको छ, यहाँ सञ्चालक पनि आएको छ, कसैले पढिएको छौ राम्रोसित ऋण माग पत्रमा? हेर्नु हाम्रो ड्राइभरहरूले लाइसेन्स नै लिएका छैन। यो देशमा सहकारी बिग्रिएको किन हो त? यो देशमा सहकारी किन बिग्रिएको हो? किन भन्दाखेरि सञ्चालकलाई नीति नियमहरू कानुनहरू चाहिँ थाहा छैन, यिनलाई पढाउँदा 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 छेरुपी लाउने गरी पढाएको छ, तर पनि बुझ्दैनन् यिनीहरूले। के गल्ती भनेको छु मैले? ऋण माग पत्रमा भनिएको छ, के भनिएको छ? यो चित्राले पैसा दिइन भने यो चित्रा हामी एका दुई गोरी भुमा काली काली हामीले हाम्रो घर खजानाबाट तिर्ने छौँ भनेर सर मैले लेख्न जान्दिनँ, दुईटा हात लिएर गरेर साइन गरेर ऋण बाँड्या छैनौ। अब ए यसले दिएन भने अब भुमा कहाँ जान्छ, भुमा कहाँ पुलिस पठाउनु पर्यो त, भुमा कहाँ पैसा माग्न जानु पर्यो। तिमी जमानत बसेर पैसा दिएको चित्रालाई, चित्रा भागी पैसा दिइन, ए भुमा पैसा दे भनेर संस्थाको प्रबन्धक जाने कि नजाने? जाँदाखेरि मैले दिएँ कि होइन के रे फलायो, मैले चार दिएँ कि त्यो सुख पाइन्छ, त्यो तिर्ने कसले हो? के भनेर दिएको भन्दा यिनीहरूले हामी चित्रा राम्री छ। प्र्याक्टिकल हेर्नुहोस्, फेरि यिनीहरूले के भने हामी चित्रा राम्री छ, सत्य छ, समयमा पैसा बुझाउँसी देश साना किसान सहकारी संस्था निजलाई 2 लाख रुपियाँ दिनु नदी हामी जमाना बसेर दिएका छौँ, सर्वसम्मत निर्णय गरेका छौँ भनेको छ। के गल्ती भने त्यही हो गरेको थाहा छ। अनि यो गरेको हुनाले अन्तर समूहमा गयो फेरि यो कागज, यो अन्तर समूहलाई चेक गरेर हेर्नुहोस् सर, हाम्रो सिस्टम अन्तर समूहमा पठाएँ, त्यही छ अन्तरभित्रको यो अन्तर समूह, एउटा वार्डभित्र 5वटा समूह हुन्छ भने 5वटा समूह मिलेर अन्तर समूह बन्छ। यो अन्तर समूहको अध्यक्षले म आउँछ त्यो कागज यहाँ, ए पैसा माग्नु आएछ के रे, ठिकै छ यो अन्तर्यलाई पनि थाहा छ मैले दिनुपर्छ यहाँ साइन गरेको छु भनेर, किनभने यो सरकारी पैसा होइन। यो साना किसान सहकारी संस्थाले अघि मैले भने ती दुखी गरिब धन फटाएर लिएर आएर जम्मा गरेका पैसा लिएर दिएको होइन चित्रलाई, बाहिरबाट ल्याएको दिन्छ, यो कसरी माफी गराएर माफी हुन्छ? अनि यो फेरि अन्तर्य राम्रो सुन्छ, फेरि अझ सत्यलाई बनाउने हो नि, अर्कोचोटि अन्तर्य बनाउन कि भन्ने दिन हो। अब अर्को भला नि फेरि यो टोक्ला। अब यो सञ्चालक समिति सदस्य हो, सञ्चालकै हो भने सञ्चालक समिति सदस्य यो वार्डको, यो अन्तर समूहको हो, यही हो सिस्टम। अब यसले बैठक बस्छ 11 जनाको, 9 जना, अनि अध्यक्षले के छ हजुर चित्रले पैसा मागेको छ दिने हो कि होइन होला भन्नु पनि कोहीले सोध्दैन, कोहीले सोधिया हो। दिए हुन्छ, हेर्दा ठिकै छ, दिए नि दिए नि भनेर उसले पनि रन गाउँछ, त्यहाँबाट अध्यक्षले पनि रन गाएर पैसा पाउँछन्, अनि पैसा सैसा दिँदैनन्। ए हामी त दिएर हामी परिणय साना किसानले दिएको जेसुकै गरोस्, अब साना किसान के लेखेको छ यहाँ, साना किसानले दिएको सर प्रमाण सहित आएको छ, अक्षरले अहिले जान्दैन, चिन्नुहुन्छ। यहाँ के लेखिएको छ भने यो धेरै पढ्दाखेरि ढिलो हुन्छ। सानोमा गएर पैसा चाहिने बेलामा अध्यक्ष उपाध्यक्ष सञ्चालक गएर यसरी पैसा गरेको छैन हौ दुईटा औँलाले के लेखेको छ यहाँ? पढ्ने यसो भएर दिन आउँदैछ बुढी भयो भनेर सुख छैन, सबै के त्यसै बुढी बन्न पाइन्छ। अब यहाँ के लेखिएको छ? यहाँ के लेखिएको छ भने सुन, संस्थाका सेयर सदस्यले पैसा बुझायो भने बुझाए, बुझाएन भने हामी सञ्चालकले घर खजानाबाट जसरी पनि लिएर आएर बुझाउने छौँ भनेर यहाँ हेर त छाप लगाएका पैसा राखेको छ। यति मात्रै हेर्नुहोस् त, हेर्नुहोस् त यिनीहरू आफ्नो छाप लगाएका, हेर्नुहोस् त कबुलियतनामा हो है। यति गरेर लिएर आउँदाखेरि पनि यो खब्बरमा थाहा छैन, म फस्छु, म बिग्रन्छु, म भेटिन्छु, मैले कसैलाई ऋण दिने नदिने, सबै कुरो पैसा पनि तिमीहरूकै, यो कुनै सरकारको छैन। यहाँ कसको छ? हामी सम्पूर्ण सेयर सदस्यहरूको सेयर र बचतको पैसा छ हो। त्यो पैसा बचाउनको लागि हे यो प्रबन्धकले घडेरी 50 लाखको किन्नको लागि फेक ऋणी बनाएर झुटो कागज बनाएर झुटो सदस्य हुँदै नगएको मान्छेलाई सदस्य बनाएर फेरि यो अध्यक्षलाई यहाँ साइन गरिदिनुहोस् न, यो ककालाई नजानेकाले मैले पनि नजानेकाले अब होला त नि भनेर साइन गरेर पैसा त साइन गरेपछि त निक्लियो, निक्लिएपछि गएर घडेरी किन्यो, पैसाको हिँड्ने देखियो, चेकिङ भयो ब्याङ्कबाट अन्यत्रबाट आएर सबैले अगाडि। अब यिनले के भन्छन्, मैले त जान्दिनँ के अरे, चेक ल्याइदिएको थिएँ साइन गरेँ, अब मलाई के थाहा उसले जानोस् भनेर यसले सुख पाउँछ। ए अध्यक्ष, ए सञ्चालक, कोही बाँकी पाउँदैन, नौका नौ जान्छौ, टेर्नुपर्छ सुन्टाको जिम्मा लिएर मलाई दिनुहोस् न भोट, मैले तपाईँको सेवा गर्छु, म दिन रात एक गरेर खटेर गर्छु, मलाई जसरी पनि जिताउनुहोस् है, मलाई जागिरी मन लाग्छ भनेर आएको होइन। कसैले।
दुर्गम क्षेत्रमा गएका छन्, काम कृषिमा गरेका छन्। त्यसकारण यो कार्यक्रमलाई हामीले मद्दत गर्नुपर्छ भनेर सरकारले हामीलाई सहयोग गरेको छ। यिनीहरूले बदमास गर्दैनन्। गाउँमा बसेका सिधा सादा किसानले चलाएको संस्था हो, दुई पैसामा लोभ गर्दैनन्। त्यस्तो फल्ट काम गर्ने यहाँ साना किसानको त्यस्तो परिवार छैन भनेर हामीलाई विश्वास गरेको छ। त्यसकारण अरू संस्था बिग्रेर धोका लाए पनि, खराब भए पनि हाम्रो संस्थामा त्यो समस्या आएको छैन। अन्त सेयर र बचत फिर्ता मागेका छन्, हामीमा मागेका छैन। हाम्रो संस्था अगाडि बढिरहेछ। त्यसो भएर राज्यले पनि यसलाई विश्वास गरेको छ। नेपालको सरकार मात्रै होइन, अबको 5 वर्षमा तपाईँको सहकारी कहाँ पुर्याउने? तपाईँसँग सोच छैन भने तपाईँको सहकारी अगाडि बढ्दैन। तपाईँको दिलमा भावना छैन भने यो चिज बन्दैन। यहाँभित्र भावना हुनु पर्यो, यहाँ सोच हुनु पर्यो। यो सोच र यो भावना मिल्यो भने तपाईँको सहकारी गति लिएर अगाडि बढ्न सक्छ, होइन भने अगाडि बढ्दैन। त्यो विज्ञले भनेको कुरा छ कि सहकारी खोजे जस्तो रोजे जस्तो पाइँदैन। यो त विचार र भावनाबाट चल्ने चिज हो। अर्को, सहकारीमा लाग्ने धेरै छन्, लागि पर्ने मान्छे कम छन्। सहकारीमा लाग्ने हेर्नुहोस् त, सेयर मालिक हुन्छ, पैसा नोकर हुन्छ। तर आज पैसा मालिक बनेर अरूलाई नोकर बनाएको छ, त्यसो भएर हाम्रो कुरा बिग्रियो। पैसाले जे पनि गर्छ भन्ने हाम्रो दिमागमा रह्यो। हामी पैसालाई एकदम धेरै प्राथमिकता राख्यौँ। पैसालाई त हामीले हरि बनाउनुपर्छ, नोकर बनाउनुपर्छ। पैसालाई त धेरैभन्दा धेरै के गर्नु, त्यसलाई चाहिँ चल्ती बनाउनु पर्छ। तरिका बचाएर चलाउने तरिकालाई के भन्छ? बचत भनिन्छ। अनि बचत भने के? बचत भने बचत होइन। दुई, तीन नम्बरमा यो कसरी हुन्छ? यो कसरी हुन्छ? हामीले बचत राख्ने पैसा थुपार्नलाई मात्रै हो। त्यही तरिकाहरू अपनाउनु, जसले जति मागे त्यति दिने। मैले पनि जति भने त्यति दिने होइन, मैले गर्न सक्ने कति हो त्यति दिने, अनि मैले फिर्ता गर्नु। आज गरिब हुँदा निरीह हुन्छ, किनभने जसको खल्तीमा पैसा छ उसको कुरा बिक्छ, जसको खल्तीभरि पैसा छ उसलाई समाजले हेर्ने दृष्टिकोण फरक हुन्छ। तर जसको खल्ती खाली छ, भरिएको खल्ती सबैतिर चल्ती, खाली खल्ती जे गरे नि गल्ती। यस्तो निरीह मान्छे हामीले यो कार्यक्रमबाट कहिलेसम्म बनाएर राख्ने? हाम्रो मान्छेलाई नि सम्मान हुने बनाउने कि नबनाउने? यो हाम्रो आजको चुनौतीको कुरा हो। त्यस कारणले हामीले निरीह मान्छे अब समाजमा सधैँभरि हेलाफोर भएर हामीले त्यस्तो मान्छे राख्ने होइन। त्यसो भएर ऋणले थिचेको र भाग्यले मिचेको मान्छेलाई आफन्तले पनि चिन्दैन। ऋणले थिचेको र भाग्यले मिचेको मान्छेलाई आफन्तले पनि चिन्दैन। समाज त हाम्रो त्यस्तो छ नि। त्यसकारण यस्ता मान्छेहरूको लागि अगाडि बढाउनको लागि हाम्रो साना किसान कार्यक्रमले हामी भन्ने गरेका छौँ। यसले एक नम्बरमा चेतना दिन्छ। चेतनाले मान्छेलाई बाटो टाटो चलाक बनाउँछ, कसैले हेर्न नसक्ने बनाउँछ। तपाईँलाई दिएको 10,000 ऋणले 20,000 कमाउन सक्ने बनाउँछ, लाखले 2 लाख कमाउने बनाउन सक्ने कुराहरू यो कार्यक्रमले सिकाउँछ। यसले चेतना दिन्छ। दुई नम्बरमा यसले हातमा सिप दिन्छ। हातमा सिप भएको मान्छेले राम्रो कमाइ गर्छ, कसैले हेप्न नसक्ने मान्छे बनाउने कामहरू गर्छ। अनि अर्को कुरा यसले प्रविधि दिन्छ। उसले अहिलेको जमाना अनुसारको प्रविधि सिकेर हाम्रा खेतीपातीदेखि लिएर गएर हाम्रै संस्थामा पनि कम्प्युटर राखेर कम्प्युटर प्रविधिबाट मोबाइलबाट हामी धेरै चिजहरू गर्न सक्छौँ, सिक्न सक्छौँ। यो प्रविधिको कुराहरू गर्छ। अनि त्यसपछि यसले पुँजी दिन्छ। पुँजी दिएपछि त्यो पुँजी लगाएर परिचालन गरेपछि मान्छे गरिखानी हुन्छ, धनी हुन्छ। उसले उत्पादन गरेको चिज अनि हाम्रो सहकारीले बजारको व्यवस्था गर्छ। अनि त्यो चिजलाई बजारमा बिक्री गरेर दाम हातमा लिन्छ। पैसा दिइसकेपछि त्यो मान्छे धनी हुन्छ। यी चिजहरू हाम्रो सहकारीले गर्यो भने त्यो मान्छेलाई कसैले हेर्न सक्दैन। अघि मैले भनेको जस्तो गरिब बनेर सबैले हेलाफोर हुनुपर्ने स्थिति सिर्जना हुँदैन। त्यही कारणले अब हाम्रो मान्छेको गोजी पनि भर्ने अनि कसैले हेर्न नसक्ने बनाउने र समाजले पनि राम्रो ढङ्गले सम्मान गर्ने बनाउनुपर्छ। यो गर्नको लागि अर्काको आशामा हिँड्ने होइन। अहिले कर्णालीमा एउटा कुरा के भएको छ, के पाइन्छ भनेर मात्रै सिकायो। आफै गरी खाने, आफ्नै कमाइमा आफ्नै पाखुरा र आफ्नै खुट्टाबाट टेकेर अगाडि बढ्नुपर्छ भन्ने कुरा यसले सिकाएन। त्यही भएर मैले एउटा कुरा भन्ने गरेको छु, नपाउने चिजमा आशा नगर्नु, नपाउने चिजमा आशा नगर्नु, पाउने चिजमा समय नसार्नु। जे गर्छ मेहनतले गर्छ। मान्छे भएर हिम्मत नहार्नु, मान्छे भएर हिम्मत नहार्नु। नपाउने चिजमा आशा नगर्नु, नपाउने चिजमा आशा गर्यो भने अन्तिममा के न यो पहिलोले के भन्छ, कि किनेर सामान नखाने, किनेर सामान नखाने मात्रै किसान हो। अहिले घरमा तपाईँले घरमा गएर खाने चिज के के छ? अहिले पाहुना आयो भने के दिन्छ? हिजो मकै कुटेर दिन्थे, कोदा रोटी दिन्थे, मोही दिन्थे, अलिअलि छ भने दुध दिन्थे। आज तपाईँ पाहुना आयो भने के दिन्छ? च्याउ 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 च्याउ। कसले बनाएको च्याउ च्याउ? चिया चिया चिया। चिनी कसको? चियापत्ती कसले बनायो? अनि किनेर खा हो कि? हिजो हाम्रा बुढापाकाले के गर्थे? पाकाले त काठपातको खेती गर्थे, उखु लगाएर खुदो बनाउँथे, काठपातलाई मोलेर तमाकु बनाएर कुमाले दाईको त्यो सुर्तामा राखेर तानेर खान्थे। आजभोलि त्यो काँधो भएको चुरोट खाने पैसा कहाँ जान्छ? तपाईँको घरमा बस्छ, समुद्र पारी जान्छ। आज धनी कहाँ छन्? सहरमा छन्। गरिब कहाँ छन्? गाउँमा छन्। गाउँमा बस्ने गरिबलाई के चाहिएको छ? फेरि फेरि पैसा चाहिएको छ। सहरमा बस्नेलाई के चाहिएको छ? ताजा ताजा खानेकुरा चाहिएको छ। यो मिलाएको छ। ताजा खानेकुरो सहरमा पठाउने, सहरको पैसा गाउँमा ल्याउने, यो गरेको छ, यो कार्यक्रम मिलाएको छ। अनि के भन्छ? गरिब हामी त गरिब कति जान्छ र? हाम्रो पैसा कसरी फुर्केर सहरमा गएको छ?
सहरमा पैसा सबै फुर्क्यो कि फुर्केन? त्यो गाडीले तपाईँको गाउँमा आउँदा गाडीले के के बोक्छ? नुन ल्याउँदा त ठिकै हो, नुन हाम्रो बारीमा हुँदैन, नुन हाम्रो बारीमा हुँदैन, हामी कहाँमा हुने चिज ल्याउनुपर्छ, तर सबै चिजले त्यसले बोक्छ। कोही बेला बेलुका ठर्रा खानुपर्छ, त्यो ठर्रा पनि हाम्रो गाउँको कोलोबाट बन्छ, हाम्रो गाउँको नसवातीबाट बन्छ त्यो ठर्रा, गाउँबाट बन्छ त्यो। तर त्यहाँबाट नबनाइकन त्यही उता आउँदाखेरि गाडीमा चुइँ चुइँ बोकेर ल्याउँछ, उता गाडीमा लिएर आएर अनि हाम्रो मान्छेले खान्छ। यो मैले अहिले चाहिँ कर्णालीको विभिन्न भागमा जाँदा गाडी चढेर जाँदा साना साना होटेलहरू रेस्टुरेन्टको छेउमा बोरामा टन्न बाँधेर राखेको छ। यो के हो भन्दा यो रित्ता सिसी, रित्तो सिसी। किन भन्दा उता गाडी आउँदा त्यो रित्तो सिसी उता पठाउने, किन उता झोल भरेर ल्याउनु पर्यो, झोल खानु पर्यो नि यहाँका मान्छे। यसकै लागि हो हामीले बाटो बनाएको, हामीले सहकारी खोलेर ऋण दिएको यही त्यसकै लागि हो, लौमित ल्याएको त्यही कारणले हो, बैंक खोलेको त्यही कारणले हो। अब त हिसाब गर्नुपर्छ सहकारीले, एक वर्षमा कति मान्छेलाई हामीले गरी खाने बनायौँ, 6 महिना खान पुग्ने, वर्ष दिन खान पुग्ने कति वर्षमा बनाउने? यो कार्यक्रम हाम्रो सहकारीको हुनु पर्दैन। ए सहकारी खोलेको भनेको छ, अनि कतिजना मान्छे धनी गयो भन्दा आज गरिब पढेर लाजाका मर्दो सहकारी खोलेर त्यो बनाउनु हो बिल्कुल। त्यसरी हामी त्यसपछि अर्को कुन अध्यक्ष टुङ्गेपछि उपाध्यक्ष सेकेन्डमा सेकेन्ड भोलिको अध्यक्ष बन्ने त्यसलाई पनि नछोड नछोड, अनि त्यसलाई टुङ्ग्याउँ। अनि त्यसपछि कसको कुरा हुन्छ? सञ्चालक समिति। सञ्चालक समितिमा धेरैजना मान्छे आएका हुन्छन् कुट्नको लागि, कस्ता कस्ता आएका हुन्छन्, कोही अलिक सिधा सादा हुन्छन्, कोही त यो सहकारीमा आज सञ्चालक त म जसरी नै बन्नु छोड्दै छोड्दिनँ, यो कर्तव्यमा खुकुरी परे पनि छोड्दिनँ म, पोरो आउनुमा भ्याए सञ्चालक समिति बैठकमा आउनुमा, तर पद त चाहियो यो चाहियो, यस्ता मान्छे पनि हुन्छ। अनि त्यसले छोड्छ समिति? छोड्दैन। अब यसलाई चाहिँ जसरी दिनुपर्छ भने त्यसलाई दिनु। अनि छोडाउनु पऱ्यो कसलाई? जो सिधा छ, जो बोल्न सक्दैन नि, अनि के भन्ने त्यसलाई चाहिँ धेरैजना छन् भने त्यसलाई हटाउनुको लागि के भन्ने, नगर नगर, चुप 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 चुप, तँलाई लेखा क्या लेखामा राख्ने, अनि नबिक्ने व्यक्तिलाई लगेर लेखामा राख्ने, जो सिधा साधा छ त्यसलाई लगेर भर्ने, यो खाली ठाउँ भर्ने ठाउँ हो। त्यहाँ त क्षमता भएको मान्छे चाहियो, आँट भएको मान्छे चाहियो, लेखा पनि लेखा पढेको मान्छे चाहियो, नभए लेखा गरेको मान्छे चाहियो, एकजना भए पनि कमर्स पढेको मान्छे चाहियो, नभए कमर्स पढेको भए कहीँ न कहीँ लेखा राखेको ज्ञान भएको मान्छे चाहियो। अनि अन्धभक्तलाई लगेर भगवान् जस्तालाई लगेर लेखा समितिमा राखेर त्यसले के गर्छ? अनि त्यसले साइन गरेर आउनु भन्दा त्यसको काम के हुन्छ? उसले गरेको गलत कुरा पनि ओके गरेर आउनु भन्दा के हुन्छ? अर्को सञ्चालक र कर्मचारी दक्ष नहुँदा बिग्रियो, सञ्चालकमा ज्ञानै भएन, कर्मचारीमा त कर्मचारी दक्ष भएन, लेखा राख्न जान्दैन, कम्प्युटर चलाउन जान्दैन, कर कटी गर्न जान्दैन, सदस्यसँग बोल्न जान्दैन, सदस्यलाई काम गर्न नसके पनि काममा भए पनि सदस्यलाई कुराबाट भने पनि चित्त बुझाएर पठाउनु पर्छ नि, झन् चिडियाएर पठाइदिन्छ। त्यस्ता मान्छे पनि कर्मचारी भएको देखेको ठाउँमा, किनभने त्यो ज्ञानै छैन, काम पनि जान्दैन, बोल्न पनि जान्दैन, त्यस्ता मान्छे नि कर्मचारी छ। त्यस कारणले त्यस्ताबाट सहकारी राम्रो हुँदैन। सञ्चालकमा पनि त्यो खाले ज्ञान हुनु पर्यो, त्यो चिज भएन भने त्यो राम्रो हुँदैन। अर्को कस्तो सहकारी बिग्रियो, पशुको बिमा गरेर क्षतिपूर्तिको व्यवस्था मिलाउनु पर्यो, कृषिको बिमा गर्ने त्यस्तो संस्था जोड्नु पर्यो। अहिले हामीले म्यादी बिमा र पशु बिमाको कार्यक्रम चलाएका छौँ। त्यो म्यादी बिमामा एकजना मान्छे घरको बलियो मान्छे मऱ्यो भने मृत्यु भयो भने त्यो परिवारको आफ्नो चलाउन गाह्रो हुन्छ। उसले ऋण ल्याएर भने बाँकीले कमाउन नसकेर ऋण तिर्न नसक्ने अवस्था भएर हामीले म्यादी बिमा कार्यक्रमहरू चलायौँ। ऊ हामीले सिरामा एकजना महिला, उनको घरको श्रीमान बलियो बामा थिए, 3-4 बच्चा थिए, श्रीमान अचानक बित्नुभयो। परिवारमा त्यसरी उहाँ मर्नुहुन्छ भन्ने कसैलाई थाहा थिएन। अचानक श्रीमान बिते, 3-4 बच्चाको आमा थिइन्, उनीको बिहार भयो। श्रीमानले 1.5 लाख पैसा त्यो गरिबले सहकारीबाट ऋण लिनुभएको छ साना किसानबाट। अनि के भयो, त्यो 1.5 लाख ऋण कसरी तिर्ने भनेर त्यो श्रीमान बितेको बेलामा उनी छटपटीमा परिरहेको बेलामा पढेर म्यानेजरले पढ्ने, अरूले सुन्ने, अनि नबुझेको कुरा प्रश्न गर्ने, लेख्ने, सके उत्तर त्यहीँ दिने, त्यही उत्तर दिन नसकेको कुरा हामीलाई माथितिर सोध्ने, यस्तो गरेर संस्थामा 2 घन्टा चाहिँ विनियमको बारेमा पढ्ने, 2 घन्टा कर्मचारीको सर सुविधा निवाली बारेमा पढ्ने, 2 घन्टा अनि ऋणको नीतिको बारेमा पढ्ने, यस्तो कुरा हुन्छ कि हुँदैन संस्थामा? यसरी प्रस्ताव गरेर 2 घन्टा पढ्ने गरेको छैन। छ भने भारतीले हात उठाउनुहोस्, हात उठाएपछि अहिले सोध्छु म, फेरि अहिले सोध्छु, छैन छैन। तपाईँको विनियम पढ्न नदिने को? गृहमन्त्री? पुलिसले? कसले रोक्यो? आफ्ना आफू चल्ने नीति नियम नजानिकन आँखा आफूलाई पनि आउँदैन आउँदैन, पढ्दैन पढ्दैन, के गरेर चलाउने सरकार? कसरी चलाउने? भोलि जेल गादीमा को जान्छ? को जान्छ जेल गादी? समितिको मान्छे जान्छ। तपाईँलाई थाहा छ तपाईँले गरेको ऋण लगानी गरेको ऐन त्यहाँ के लेखेको छ? ऐन थाहा छ? सहकारी ऐनमा के के लेखेको छ नेवालीमा?
सहकारी ऐनमा के लेखेको छ भने तपाईँले लगानी गरेको ऋणमा एउटा मात्रै कागज पुगेन भने, एउटा मात्रै डकुमेन्ट नपुगेर त्यो संस्थाले भोलि मुद्दा लडेर त्यो ऋण नउठ्ने अवस्थामा गयो भने तपाईँले गरेको ऋण त्यो सञ्चालकको घर घरबाट सबैले रैबन्दी त्यो पैसा सरकारले असुल गराउँछ। त्यो ऋणीबाट, ऋणीको के अरे ऋणलाई लगानी गरेको पैसा, तपाईँले लगानी गरेको पैसा 10 वर्ष 20 वर्ष पहिला लगानी गरेको तपाईँले सही गरेर रहेछ भने जसको जसको साइन गरेको छ त्यो पैसा उठेन भने सञ्चालकको घर घरबाट उठाइदिन्छ सरकार। अहिले बचत र सेयर फिर्ता गरेन भने सरकारले परिपत्र गरेर लेखेको छ त्यो बचत र सेयर तिम्रो चाहिएको बेला हामी फिर्ता गर्छौँ ल्याऊ भनेर सञ्चालकले गरेर उठाएर ल्याएको सेयर र बचतको पैसा मागेको दिन फिर्ता गर्न सकेन भने राज्यले के भनेर चिठी पठाएको छ अहिले भने, नीति बनाएको छ भने तिनै सञ्चालकको घर घरबाट उनीहरूको सेयर र बचत फिर्ता गर्ने भनेर लेखेको छ। थाहा छ तपाईँ के अरे सञ्चालक, सञ्चालक अर्थ नपर्दछ सञ्चालक भनेर भोलि बिहान खोरमा लाँदैन, घरमा काम पनि नगर्ने, काम पनि त्यो दिन ठग्ने, सहकारीको काममा हिँड्ने, घरमा मान्छे रिसेर बसेर घरमा पुरा काम गरेन भनेर सहकारीमा आएर जेलतिर जाने, अनि घरको मान्छेले सेवासी पाउला भन्दा पोको कुन्दुर बोकेर जेलको कुनातिर दौडिनु पर्ने। ए सञ्चालक लेखा, फेरि लेखा त मक्ख मक्ख होला, हामीलाई त सुन्दैन।
यो आज अत्यन्तै महत्त्वपूर्ण यो कार्यक्रम भइरहेको छ। यो एकदमै महत्त्वपूर्ण कार्यक्रम भएर यो साना किसानले कार्यक्रम गर्दै गर्दाखेरि कतिपयजना लिइरहनु भएको छ। अघि सरले भने जस्तै कतिपयलाई खोकी लागेको होला, कतिपयलाई के हुन्छ, यिनी आफू चाहिँ मान्छेका स्वभावहरू हुने नि, कसैले बुझ्न चाहन्छ, कसैले बुझ्न चाहँदैन, कसैलाई मन पर्दैन बाहिर जान्छ, कसैलाई मन पर्छ त्यो मान्छे भित्र बस्छ। तर वास्तविक एकदमै जटिल कुरा यो भोलिको दिनमा फट्ने कुरा र आज भइरहेको कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा भइरहेको छ। हामी सचेत बन्नुपर्छ। जति सचेत बन्यौँ हिजोका दिनमा अन्धभक्त भएर बन्यौँ, या त जानेर गऱ्यौँ या त नजानेर गऱ्यौँ, गल्ती कमजोरी भए पास्ट is past बित्यो भनेर छोड्नेवाला भइन्छ कानुनले। कानुनभन्दा माथि कोही पनि छैन। यो कुरा हामीले बुझ्नुपर्ने रहेछ। र अब आउँदा दिनहरूमा यो बिग्रिसकेको बाटोलाई सही ट्र्याकमा हिँड्नको निम्ति हामीले के के गर्नुपर्ने रहेछ भनेर हामीले सहकारीलाई अब कसरी ढकढक्याउने भन्ने कुरा चाहिँ हामीले यो कुरा बुझ्नुपर्ने जरुरी छ। हामीले त हिजो दिदीबहिनीलाई पनि सिग्नेचर गऱ्यौँ, मामालाई पनि गऱ्यौँ, दाइलाई गऱ्यौँ भन्ने कुरा चाहिँ अब हामीले यो चाहिँ छातीमा हात राखेर मनन गरौँ, हामी सबै फस्छौँ, यो रियल हो। त्यस कारणले गर्दाखेरि म सम्पूर्णलाई विनम्र हातपूर्वकमा हात जोडेर यहाँलाई म भन्न चाहन्छु, अब हामी बिग्रिन हुँदैन, किनभने अब हामी चाहिँ सही बस्ने बेला आएको छ। हामी कति सहकार, यो सहकारले कति भन्छ तपाईँ दोहोरो सदस्य हुनुहुन्छ कि हुन्न, यो कुरा पनि मैले अघि सुन्दा धेरै पटक चाहिरहेको थिएँ, यो कुरा उठेकै छैन यहाँनिर। दोहोरो सदस्यता पनि हुन पाउने कि नपाउने भन्ने कुरा पनि छ। यो कुरा आएन मलाई, यो कुरा मैले त्यो पनि राख्न चाहन्छु। त्यसपछि सञ्चालक समिति, एउटा सञ्चालक समिति बसेको मानिस अर्को सहकारीको सदस्य बनेको छ, त्यहाँको कुरा ल्याएर खास बोलेको छ। अनि त्यसपछि अनि नीतिका कुरा, सरले अघि विनियमको कुरा गर्नुभयो, नीतिमा उही गौतम खनाल परिवार जस्तै यो चाहिँ यहाँ सहकारी यो बनेका छन्, यो कुरा स्वीकार्नुपर्छ हामीले, यो ध्रुव सत्य पनि हो। भित्रका सञ्चालक समिति मिलेर, अध्यक्ष मिलेर, लेखा समिति मिलेर यो कति विभेद यहाँ कुरा भएको छ भन्ने कुरामा यो त हामीले स्वीकार्नै पर्छ, तर त्यो मान्दैन भन्ने कुरा। किन भनेपछि नीतिभन्दा माथि, नीतिमा लेखेको छ 10 लाख मात्रै लोन दिनुहोस् भनेर लेखेको छ, अनि आफ्नो मान्छे हो, काका हो, भतिजा हो, फुपू हो, बहिनी हो भन्दै हामीले 50 लाख रुपियाँ लोन दिएका छौँ। यो कुरा हो कि होइन तपाईँले स्वीकार्नुहोस् यो कुरा। अनि कसरी बिग्रिएको छ सहकारी? सदस्य यस्तै सदस्य बिगारेको सहकारी हो? हामीले त तपाईँले अहिले किसानले 200 रुपियाँ चाहिँ जम्मा गरिदियो भनेर भन्नुहुन्छ, त्यो सदस्य म पनि हो। 200 रुपियाँमा 500 रुपियाँ जम्मा गर्छौँ, तर हामी 8 हजारको म्यादी बिमा पनि गर्छौँ। यसको लागि 60 वर्षमा त्यो म्यादी बिमा चाहिँ हुन्छ, त्यसले प्रत्येक वर्ष रिन्यू गरिदिन्छ। उसले भने जस्तो 1.5 लाख ऋण पनि तिर्यो, सुरक्षित भएर चाहिँ उसले चाहिँ व्यवसाय पनि सञ्चालन गर्यो। आहा हेर्नु न गजब। अनि हामी 8,000 रुपियाँ हामी तिर्न चाहिँ मर्छौँ, तर अनि पछि चाहिँ गाली गर्छौँ कसलाई? सहकारीलाई। त्यस कारणले हामीले यो सरले भन्नु 9 दिनको छ। त्यस कारण सम्पूर्णलाई म फेरि पनि भन्छु, अब हामी नीतिभन्दा बाहिर नजाउँ। तपाईँ सञ्चालक समिति राम्रो हुनुभयो भने, तपाईँले आज यो कार्य समितिमा बस्दै गर्दाखेरि तपाईँले बनाएको नीति सही छ भने, तपाईँले टेकेको नियम सही छ भने, तपाईँ जस्ता जस्ता अन्धभक्त मान्छे आएर त्यो कार्य समितिमा बसे पनि त्यो नीति र नियम सही छ भने त्यो जसले पनि चलाउँछ।
म्याडम, अब मलाई एउटा कुरा के लाग्यो भने अब हामी भन्दा पनि उहाँहरूलाई बरु पछिल्लो दिनमा हाम्रो जस्तै प्रशिक्षण उहाँको हुँदो रहेछ है, बरु आजको समय त्यति पुगेन, पछिल्लो दिन बरु यहाँहरूलाई प्रशस्त समय दिनु होला। अनि म्याडमले पनि त्यहाँबाट उहाँको धेरै कुराहरू राम्रा कुराहरू छन्, किनभने उहाँले उत्पादनदेखि अनि नीति नियमदेखि धेरै कुराहरू थोरै समयमा जोडेर भन्नुभयो। हामीले खोजेको यस्तै हो, सबैलाई यस्तै बनाउन खोजेको। हाम्रो यो अभियानै उहाँ मात्रै होइन कि उहाँ जस्तो सबै बनाउनुपर्छ, त्यसो भए पनि हाम्रो अभियान अगाडि बढ्छ भनेर हामीले त्यो सोचेको हो। म यति कुरा भनेर म अन्तिममा अब मलाई म्याडमले दुई चार दुई तिनवटा क्वेसन गर्नुभएको छ। उसलाई ऋण दिन मिल्छ कि मिल्दैन उसलाई थाहा हुन्छ। त्यसकारण हामीलाई कुनै सदस्यले झुकियाएर ऋण लिइरहेछ भने अब तपाईँको संस्थाले छिटोभन्दा छिटो कर्जा सूचना केन्द्रमा तपाईँको संस्था दर्ता गर्नुहोस्। दर्ता गर्ने बित्तिकै अनि कर्जाका कुराहरू सबै आउँछ।
सबै क्लियर हुन्छ हैन? यो कुरा पनि म तपाईलाई जानकारी गर्न चाहन्छु। अब योभन्दा लगायत हाम्रो कालो आयो भन्ने बित्तिकै नसकेर बिच बाटोमा फ्याँकेर हिँड्न पाउनुहुन्न। तपाईँले कुन ठेगानामा पुर्याउनु त्यहाँ पुर्याउनै पर्छ। त्यो भारी कहाँ लगेर बिसाउने हो, त्यो ठेगानामा पुग्ने तपाईँले बिसाउनु, त्यहाँ लगेर बिसाउनु पर्छ, बिचमा फ्याँकेर हिँड्न पाउनुहुन्न। तपाईँ त्यस्तो खाले सञ्चालक हो। संवेदनशील हुनुहोस्, गम्भीर हुनुहोस्, आफूलाई केटी केटी नसम्झिनुहोस्, चाहन्छु नै नसम्झनुहोस्, धेरै महत्त्वपूर्ण ढङ्गले हेर्नुहोस्। सरले भन्छ, सरले भन्छ तपाईँको संस्थाको हालत के छ? संस्था बिग्री लागेको छ कि सफ्री लागेको छ? ख्याल गर्नु भएको छ सञ्चालकज्यू? संस्थामा भाकल आएको छै छैन? पाउनुपर्ने ब्याज छै छैन? सदस्य क्रियाशील सक्रिय छै छैनन्? सदस्यले आम्दानी गर्न थाले कि थालेन? त्यतातिर तपाईँ लानुभयो कि भएन? तपाईँले विभिन्न सेवाहरू गरेर दिनुभएको छै छैन? तपाईँलाई सदस्यले गाली गरिरहेको छै छैन? माया गरेका छन् कि गाली गरेका छन्? राम्रो कुरा गरेका छन् कि नराम्रो कुरा गरेका छन्? सोच्नु भएको छ सञ्चालकज्यू? तपाईँ संवेदनशील हुनुहुन्छ? केले भन्छ? केले भन्छ? सले भन्छ। सञ्चालकको अघिल्लो अक्षर सले संवेदनशील हुनुहोस् भन्छ। दुई केमा आउँछ? सञ्चालकपछि के, स पछि के आउँछ? स पछि के आउँछ? चा। चाले के भन्छ? चाले के भन्छ भने ए सञ्चालकज्यू, तपाईँ सञ्चालक हो भने तपाईँ चातुर हुनुहोस्, चलाक हुनुहोस्, झुम्म परेर बस्ने होइन। संस्था बिग्रिसक्यो तपाईँलाई थाहै छैन, संस्था बिग्रियो कि सफ्रियो, संस्था कता जाँदैछ थाहा छ सञ्चालकज्यू? तपाईँले त्यो चतुराई गर्नुभएको छ, चलाक हुनुहुन्छ। चाले के भन्छ? चातुर हुनु पर्यो। कस्ता कस्ता सञ्चालक हुनुपर्छ? ए त्यो बच्चा को बोलिरहेको छ? नकराउनु न, त्यस त्यो फुल्याउनुहोस् त, तपाईँ बच्चा त्यहाँ धेरै कराइरहेको छ, फुल्याउनुहोस् है। अब यहाँ के चाहिन्छ भने सदस्यलाई मल बिउ दिनुपर्छ कि पर्दैन हाम्रो कृषिमा? अनि हाम्रो सदस्यलाई प्रविधि दिनुपर्छ कि पर्दैन? तालिम दिनुपर्छ कि पर्दैन? खै हाम्रो पैसा, हाम्रो स्रोत खै? सदस्यबाट आएको ऋण र के सदस्यबाट आएको सेयर र बचतले मात्रै, बैङ्कबाट ल्याएको ऋणको पैसाले मात्रै हाम्रो धेरै कृषिको काम गर्न सक्छौँ। हामीलाई अनुदान चाहिँदैन। अहिले आएको हाम्रो प्रविधि अनुसारको मेसिनरी सामान चाहिँदैन हाम्रो खेती गर्नको लागि। हामीलाई भण्डारण घर बनाउनु पर्दैन, हाम्रो सङ्कलन केन्द्र बनाउनु पर्दैन। हामीले अदुवा उत्पादन गऱ्यौँ, हलेदो उत्पादन गऱ्यौँ भने हलेदोबाट बेसार निकाली प्रशोधन गर्नु पर्दैन, अदुवाबाट सुटो निकाल्नु पर्दैन। यस्ता धेरै चिजहरू गर्नुपर्छ। खै त हाम्रो स्रोत? यो स्रोत तपाईँ चलाक सञ्चालक भयो भने मात्रै, चतुर भयो भने मात्रै बाहिर यो सहयोग ल्याउन सकिन्छ। तपाईँको आफ्नै घर बनाउनु पऱ्यो भने संस्थाको सेयर र बचत हालेर तपाईँले घर बनाउन सक्नुहुन्छ, त्यो पैसा बाँच्न पाइन्छ। अनि तपाईँले बाहिर स्रोत खोज्नुपर्छ कि पर्दैन? भोलि बिहान तपाईँले हाम्रो जस्तै बैङ्कसँग पनि तपाईँले कतिपय कार्यक्रम ल्याउनुपर्छ। म तपाईँलाई सुनाऊ, कहीँ कहीँ त कति चलाक सञ्चालक हुँदो रहेछ, चतुर चलाक केसम्म गर्दो रहेछन् आफ्नो घर। मैले के भने स चा ल। अहिले त के भयो, काहीँ कुएँ काहीँ कुएँ भयो नि अब। ए तपाईँले त्यो के त भने त कहाँ सुन्छु त, म घर जाने भने होला, त मैले सुनेकै छैन। ल ठिक छ, टुङ्गाइदिउँ म है त, टुङ्गाइदिउँ। नआउनुहोस्, बिग्रियो भाग्ने कोसिस नगर्नुहोस्। ए म्याडम के भयो यतातिर चाहिँ के भयो के भयो? म टुङ्ग्याउँछु के। ल आजको कार्यक्रम यहीँ समापन भयो। मेरो तर्फबाट मैले यहीँ टुङ्गेँ। हस्, धन्यवाद।